सन्दर्भमा एउटा के अरे केही कैदीहरूको बाँकी सजाय के अरे बाँकी सजाय र केहीको चाहिँ सजाय माफी गर्ने र केहीलाई चाहिँ बाँकी जुन छ त्यो 50% काटिसकेकाहरूको हकमा निर्णय गर्ने जुन प्रचलन छ त्यसका निम्ति निर्णयहरू भएका छन्। र यसमा अलि मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो, उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिनाहा गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। यिनै मुख्य मुख्य निर्णयहरू यिनै हुन्। र मन्त्री परिषदको बैठकमा यो को को जाने, प्रतिनिधिमण्डलमा प्रधानमन्त्री को को रहने भन्ने विषयमा यो निर्णय भइसकेको छैन। र अब विषयहरू त अब मन्त्रालयहरूले तयारी गरि नै राखेका छन्, करिब करिब अब अन्तिम अन्तिम चरणमा पुगेको छ र खास गरेर ऊर्जासँग सम्बन्धित विषयहरू छन् र अब कैयन कुराहरू हाम्रा अब सीमाहरूका विषयहरू पनि छन्, अरू विषय पनि छन्। ती विषयहरूको विषयमा अन्तिम तयारी भइरहेको छ, सरसफाइसँग सम्बन्धित विषयहरू पनि छन् र एउटा औपचारिक रूपमा निर्णय भइसकेको छैन। र सम्भवतः मलाई लाग्छ भोलि पनि फेरि क्याबिनेटको बैठक छ, भोलिको क्याबिनेटको बैठकबाट हामी यो अन्तिम टुङ्गो लगाउँछौँ एजेन्डाहरूका विषयमा पनि। अर्थ मन्त्रालयको प्रस्तावमा तनहुँ जलविद्युत आयोजना, ऊर्जा प्रणाली विस्तार आयोजना, ग्रिड विकास आयोजना र नेपाल वितरण प्रणाली स्तरोन्नति विस्तार आयोजनाका LIBOR सन्दर्भ र दर अनुसार ब्याजदर निर्धारण गर्ने व्यवस्थाको सट्टा फरवर्ड लुकिङ टर्म्स SOFR का आधारमा ब्याजदर निर्धारण गर्ने गरी वित्तीय सम्झौतामा संशोधन गर्ने स्वीकृति प्रदान गरिएको छ। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 80 जेठ 30देखि 32 तदनुसार 2023 जुन 13देखि 15मा भारतको कोलकातामा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागिताको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको भ्रमणलाई स्वीकृति गर्ने निर्णय गरेको छ। र त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा बिमस्टेकको भविष्यको कार्यदिशाका लागि प्रबुद्ध व्यक्तिहरूको समूहमा नेपालका तर्फबाट पूर्व परराष्ट्र सचिव तथा संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत थाई प्रतिनिधि श्री दुर्गा प्रसाद भट्टराईलाई मनोनयन गरी पठाउन परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने प्रस्ताव पनि निर्णय पनि गरिएको छ परराष्ट्र मन्त्रालयको प्रस्तावमा। त्यसै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा रासायनिक पदार्थको सुरक्षित प्रयोग नियमन तथा जोखिम व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने प्रस्ताव पनि यहाँ पारित गरिएको निर्णय गरिएको छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा किर्तिपुर नगरपालिका 7 का उपेश महर्जनलाई गोरखापत्र संस्थानको सम्पादक सल्लाहकारमा 2 वर्षका लागि नियुक्ति गर्ने भन्ने पनि प्रस्तावमा निर्णय गरिएको छ। र सहरी विकास मन्त्रालयको 2080 जेठ 22देखि 26 तदनुसार 5/9/2023 सम्म।